यो साइकल हो राजा वीरेन्द्रले सम्मान गरेको साइकल र यो साइकलबाट पाएको उपहार अहिले 1 करोड 20 लाख रुपियाँ बराबरको छ।
यो साइकल चाहिँ म भन्दा 10 वर्ष जेठो साइकल र आजको साइकल होइन। आजको यो भिडियोमा चाहिँ आजको पालाको कुरा हुँदैन, राजाको पालाको कुरा हुन्छ। यदि 2042 सालतिर युट्युब हुन्थ्यो, सोसल मिडिया हुन्थ्यो भने यहाँबाट यो खिचेको भिडियोले संसारै हल्लाउने थियो। त्यो लेभलको भिडियो छ। नेपाली एकजना दाई जो राई हुनुहुन्छ, मणि हर्क राई, उहाँले यस्तो एउटा साइकल बनाउनु भएको छ र जुन साइकल चाहिँ राजाले समेत हेरेर उहाँलाई पुरस्कार त्यो बेलामा आजभन्दा करिब 40 वर्ष अगाडि सम्मान गर्नुभएको। उहाँभित्र यति मात्रै क्षमता छैन। उहाँले यो साइकल बनाइसकेपछि परिस्थितिवश देश छोडेर फेरि परदेश जानुभएको छ। यो साइकल उहाँले केही समय कुदाउनु भएको छ, फेरि परदेशबाट फर्केर नेपाल आउनुभएको छ। आज उहाँसँगको यो कुराकानी छ, एउटा ऐतिहासिक भिडियो हो। नमस्कार।
हजुर नमस्कार।
यो साइकल करिब 40 वर्ष पुरानो।
हजुर लगभग अब 40 वर्ष हुन आँट्यो।
हजुरले धेरै वर्ष यो बाटो पिच नहुँदादेखि बाटै नबन्दासम्म यो साइकल थियो।
हजुर साइकल थियो,
सम्भवतः यो अगाडि देखिएको बाटो त्यो बेलामा थिएन।
थिएन, अलिक पल्लोपट्टि थियो बाटो, बजार जाने बाटो।
ल, हजुरले यो साइकल डोर्याउँदै हजुरसँग गफ गर्दै गाउँ घुम्नु पर्यो थोरै, हुन्छ?
हुन्छ हुन्छ।
आउनुहोस् त ल। यो साइकलको विशेषता चाहिँ के छ भने सबै काठबाट बनेको छ।
हजुर
आउनुहोस् त। र उहाँले यो साइकल बनाउनुको मेन कारण चाहिँ 43 सालमा धेरैजनाले यो भिडियो हेर्ने जन्मिनुभन्दा पहिले नै उहाँले एउटा साइकल किन्नुभएको थियो। साइकल चोरले लगिदियो। त्यतिखेरमा 750 रुपियाँ पैसा झन्डै झन्डै उस्तै ठाउँमा त 2-4 कट्ठा जग्गा नै आउँथ्यो। अहिलेको भ्यालुएसन गर्ने भने लाखौँको साइकल भनौँ न। त्यो चोरेपछि उहाँले फेरि बनाउनु भएको। हामीले किन्ने बेलामा यस्तो साइकल पाइन्थ्यो। ल हेर्नुहोस् त, आमामामा, साइकल जुन चाहिँ काठै काठले बनेको छ, यो अझै पनि हावा लाग्यो भने कुदाउन सकिने। यसमा प्रयोग भएका काठहरू चाहिँ लगभग लगभग पुस्ता जाने नै खालका रहेछन्। र यस्तो साइकल जुन साइकल नेपालमा राजाले सम्मान गरेको साइकल, उहाँको क्षमतालाई राजा वीरेन्द्रले त्यो बेलामा एकदमै सम्मान गरेर उहाँलाई पुरस्कार गरेर पैसा पनि दिनुभएको रहेछ। उहाँभित्रको एउटा क्षमता अहिले महावीर पुन जो राष्ट्रिय आविष्कार केन्द्रबाट धेरै चिजको लागि उहाँ देशभर हिँड्नु भएको छ, आफ्नो किताब बेच्दै देश बनाउनको लागि। उहाँ पनि आजभन्दा 40 वर्ष अगाडि चाहिँ यस्तै स्किल, उहाँभित्रको स्किल चाहिँ धेरै रहेछ। साइकल मात्रै होइन, धेरै चिज बनाउनु भएको रहेछ। हाम्रो देशले चिन्न नसकेकै मान्छे भन्नुपर्छ, किनभने उहाँ परदेश बस्नु भएछ।
हजुर हुन्छ।
अब चाहिँ कुरा गरौँ ल। यो साइकल बनाउनु बेलामा चाहिँ यो गाउँमा कति साइकल थियो अरू?
हजुर त्यही 3-4वटा साइकल थियो एउटा कमलपुर भन्ने गाउँमा।
हजुर,
अब 3-4वटा मात्रै थियो साइकल।
3-4 है। भनेपछि साइकलै नभएको बेलामा बनेको साइकल।
साइकल नभएको बेलामा बनेको साइकल हो,
यो बनाउनुभन्दा अगाडि तपाईँको एउटा साइकल थियो, जुन साइकल चाहिँ यस्तै भनौँ न बुढो साइकल, त्यो साइकल तपाईँको हरायो, त्यस पछाडि यो बनाउनु भयो।
साइकल थियो, यस्तै थियो। फालम साइकलको थियो, हरायो। यो पछि त्यो बनाएपछि विकल्प अर्को किन्ने पैसा नभएर अनि योलाई बनाएको।
हजुर, जस्तै यी बाटाहरू त त्यो बेलामा थिएनन् नि है।
थिएनन्, ऊ त्यस्तै ऊ मात्रै थियो, गोरु गाडा हिँड्नु सक्ने बाटोहरू थियो।
त्यो बेलामा कहाँबाट रहर लाग्यो हजुरलाई चाहिँ साइकल चढ्ने त्यो बेला?
अब यो तराई क्षेत्र हो होइन, मैदान क्षेत्र, जहाँ पनि अब यसो बाटो बनाएपछि कुदाउन सकिने, दाउरा साउरा बोक्ने, धान बोक्ने, यताउति यस्तो डोर्याउने हिँड्ने चाहिँ हुन्थ्यो, अरूको पनि थियो यसो होइन, यसो 2-4वटा थियो, धेरै त साइकल थिएन।
हजुर हजुर हजुर।
अनि त्यो हुँदाखेरि अब त्यस बेलामा अब साइकल चढ्दा हेलिकप्टर चढे जत्तिकै हुन्थ्यो मान्छेलाई।
ओहो, मान्छे जस्तै त्यो साइकल चढेर हिँड्दा बाटोमा हेर्थे होइन 40 वर्ष पहिले।
त्यो हेर्थे, त्यस्तो हुन्थ्यो। के जो कसो हो होइन, जसले तैँले किन्नै नसक्ने साइकल थियो।
कति पर्थ्यो त्यो बेलामा?
त्यसैले 775 पर्थ्यो, पर्थ्यो,
775 रुपियाँ। पैसा हजारका नोट हुन्थ्यो कि हुँदैन थियो त्यो बेलामा?
हुँदैन थियो, कमै हुन्थ्यो एकदमै, खालि यस्तै 5 रुपियाँ 10 रुपियाँको मात्रै पैसा हुन्थ्यो।
तपाईँ भनेपछि 5-5 रुपियाँ जम्मा गरेर 700 रुपियाँ बनायो, 700 पनि 75 बनायो।
जेलादारी मजदुरी काम गर्दाखेरि दिनको 2 रुपियाँ पाइन्थ्यो, 1.5 रुपियाँ 2 रुपियाँ मात्रै।
आमामामा,
त्यो पनि एकदम दह्रो काम गर्ने मान्छेले 2 रुपियाँ, नभए 1.5 रुपियाँ मात्रै दिनको, एक दिनभरि, त्यो पनि 11 घन्टा काम गर्दाखेरि।
भनेपछि 2 रुपियाँ पाउँथ्यो।
8 घन्टा होइन, 2 रुपियाँ पाइन्थ्यो।
आम्मामामा, सपना जस्तै लाग्छ हामीलाई त, होइन?
हजुर, अहिलेको बेला त अहिलेको युगलाई त सपना जस्तै हुन्छ, त्यो कमाइदिन्छ पैसा होइन।
अहिले मान्छेले मिनेटमा पनि कमाउँछन्, होइन? तपाईँले दिनको 2 रुपियाँ कमाउने बेलामा 775 रुपियाँ लगाएर किनेको
बेलामा कमाएर होइन, त्यसरी काम गरेर कमाएरै किनेको, अनि अर्को किन्नु नसकेर चाहिँ अनि
अलिकति। अहिले त बाटोमा साइकल, गाडी, आकाशमा पनि हेलिकप्टर, प्लेन जति देखिन्छन्, तर त्यो बेलामा यही चिज अनौठो थियो, होइन त?
सबै कुरो छ। हजुर, ड्रोन देखिन्छ। हजुर, अनौठो थियो। हजुर,
अनि साइकल चाहिँ कहाँ हरायो तपाईँको किनेको चाहिँ?
यो
अब हामी अलिक शीतलतिर आइयो, गर्मी साह्रै। जस्तै हामी पहिलेकै कुरा गरौँला, आजका कुराहरू त इन्टरनेटमा, फेसबुक, युट्युबमा केही नयाँ चिज बन्ने बित्तिकै भिडियोहरू त आइ नै हाल्छन्।
हजुर
तर तपाईँको पालामा यदि फेसबुक हुन्थ्यो भने, या त यसरी सोसल मिडियाको चाहिँ थियो भने
हजुर थियो भने
यो कुरा चाहिँ सायद विश्वभरि नै पुग्थ्यो।
हुन्थ्यो, पुग्थ्यो त्यसो।
एउटा अभावले घरमा भएको एक वर्ष लगाएर कमाएर, आज कमाएर मात्रै भएन नि त, जोगिने त त्यति थिएन। दिनमा 2 रुपियाँ कमाउने बेलामा 775मा किनेको साइकल किनेको कति वर्ष हरायो तपाईँको?
त्यस्तै 3-4 महिना, 4-5 महिना पछाडि हरायो, नयाँ साइकल थियो।
मेलामा जानुभएको थियो?
मेलामा जाँदा वडा नम्बर 8 को जाँते भन्ने ठाउँमा यस्तै मेला लाग्थ्यो क्या त्यस बेलाको समयमा।
हजुर
हिउँदो लागेपछि प्राय 15 दिन 22 दिनको अगाडिमा सबै ठाउँमा मेला लाग्थ्यो। यहाँ बजारै त्यसो ठुलो बजारहरू ठुलो टाढा टाढाको मान्छेहरू आउँथ्यो होइन, मेला, तास जुवा, विभिन्न किसिमको फिल्म।
हजुर, आउँथ्यो।
त्यसैले भर्खर निक्लेको फिल्म सोले फिल्म थियो।
ए, सोले फिल्मको भनेपछि सोले फिल्मको गब्बर सिंहको पालाको।
सोले फिल्म पालाको हेर्नु त सोले फिल्म थियो। त्यही फिल्म हेर्दाखेरि चाहिँ बाहिर राखेको साइकल चोरिदिए। चोरिदिएपछि अब हेरे।
भनेपछि मेलामा जानुभयो, साइकल हरायो, अनि फर्केर कति दिन पछाडि चाहिँ सोचायो अब मैले साइकल बनाउनु पर्छ, साइकल चाहिन्छ?
अब आउने बित्तिकै लगभग एक हप्ता रेस्ट गरियो, अनि त्यहाँदेखि सोचिहालियो त हुँदैन, किनौँ पैसा छैन अर्को किनौँ होइन।
हजुर हजुर,
775 बनाउनलाई धेरै कठिनाइ त्यसै बेलाकोमा पैसा हजारको हामी देख्दैन थियौँ, 1000-500को नोटै देख्दैन थियौँ।
है
त्यस्तै अब 10 रुपियाँ 5 रुपियाँ, अब 20 रुपियाँ पनि थिएन, 10 रुपियाँको उँधोको मात्रै नोट थियो प्रायः, 10 रुपियाँदेखि उँधोको मात्रै, 1 रुपियाँ।
थिएन है। है, कहाँ किन्नु भएको थियो तपाईँले साइकल चाहिँ त्यो बेलामा?
त्यसै बेला विराटनगर, विराटनगर
विराटनगर। हिँड्दै जानुभयो कि गाडीमा?
गाडी पाइन्थ्यो, बस चल्थ्यो साधारण त घोप्टे बस, एकदम पुरानो बस, घोप्टे बस भन्थ्यो नि उहिले हो त्यो, के अरे के बस, अरू अरू कन्काई बसहरू भनिन्थ्यो त्यस बेला त्यो बसहरू चल्थ्यो।
है, ए अँ,
त्यो पनि यहाँ बस आउँदैन थियो लेटाङमा, कानेपोखरी पुग्नु पर्थ्यो।
घोप्टे बस नामै। ए, हिँडेर त्यहाँसम्म पुग्यो।
हिँडेर कानेसम्म गयो, त्यहाँदेखि
अनि आउँदा साइकलमै आउनुभयो होला विराटनगरबाट?
त्यस किनेर ल्याउँदा त हिँडेर साइकलमा आइयो।
साइकलमै आयो होइन? बाटो पिच थिएन कुनै?
बाटो पिच थिएन, यसो सानो पिच चाहिँ थियो, जुन राजमार्ग चाहिँ पिच थियो, इटरीदेखि उता पिच थियो, अनि इटरी चोकबाट यता पिच थियो, तर सानो एउटा गाडी आँट्ने मात्रै
ए ए, पिच थियो है। त्यो पसलमा पनि दिनमा एक दुईवटा साइकल पनि बिक्री हुन्न थियो होला।
हुन्न थियो, हुन्न थियो, हुन्न।
पैसा के बिटो नै लिएर जानुभयो?
पैसाको त्यो 5 रुपियाँको त बिटै हुन्छ नि त, 700 पुऱ्याउनुलाई त एक बिटै हुन्छ नि। 2 रुपियाँको सम्म त्यसै बेला खालि नोटहरू हुन्थ्यो, 2 रुपियाँको 1 रुपियाँको नोट एकदम प्रशस्त, त्यो हरिण भएको, हरिण जग्गा किन्यो, हरिण भएको पैसा पाइन्छ नि 1 रुपियाँको, हो त्यस्तो हुन्थ्यो बढी।
है, तपाईँले त्यो बेलामा जग्गा किन्ने पैसा हो त्यो है? 1 रुपियाँको हो।
अनि पैसा पट्याएर बोक्ने होइन त्यस बेला, खालि बेरेर बोक्ने हो। काहीँ पनि पैसा बोक्दाखेरि बेरेर यसरी गोलो भएपछि पैसा फाट्दैन।
ए, त्यो बेलामा।
अहिले चेप्टाएर फाटाएर पैसा फाट्छ, यसो तासे जुवाडीहरूले अलिकति हिफाजत गर्दैनन् पैसा, नभए त्यो एकदम हिफाजत त्यो चाहिँ पैसा बेरेर बोकेपछि
हजुर हजुर, होइन त्यो बेलामा कमाउन पनि त्यस्तै दुःख थियो
त्यस्तै गाह्रो। अब जम उ गरौँ त्यस्तै गाह्रो, त्यस्तो हो नि त।
होइन?
1 रुपियाँ 2 रुपियाँ
यो त भयो तपाईँको यो साइकल बनाउनुको कारण। तर यो साइकल बनेपछि त्यो साइकल नहराएको भए तपाईँ राजासम्म पुग्नुहुन्न थियो होइन? चोरलाई पनि धन्यवाद दिनुपर्ने बेला भयो होइन?
बनाए पर्ने बेला हो।
जब चोरले चोल्यो, साइकल चोरिसकेपछि उहाँ घर फर्केर काठको साइकल बनाउनतिर लाग्नुभयो। त्यो
खोजियो, एक हप्तासम्म खोजियो पनि भेटिएन।
ए साइकल खोज्नु पनि भयो?
त्यो फ्रेम नम्बर हुन्छ होइन, त्यो फ्रेम नम्बर दिइयो कहाँ कहाँ दमक, त्यसैले साइकल दोकान भनेको दमक पनि थियो।
हजुर,
कता कता साइकल मेकानिकहरू चाहिँ यसो साधारण थिए क्या, एउटा एउटा चोकतिर कता कता।
अँ,
अनि उहाँहरूको पनि खोजियो, दुई दिन खोजियो, कहीँ भेटिएन, कहाँ कहाँ पुऱ्यो के भेट्नु हो।
त्यो खोज्दै पुग्नु पनि भयो है? तर त्यो तपाईँले किनेको साइकल धेरैमा धेरै 10-15 वर्ष टिक्थ्यो होला, फलाम हो मक्केर जान्थ्यो।
खोजेर नभेटेपछि जान्थ्यो।
तर तपाईँले एउटा यस्तो हिरा बनाउनु भयो कि आज यो साइकललाई खोज्नको लागि मान्छे धेरै आउनुहुन्छ।
हजुर आउनुहुन्छ,
तपाईँकै परिचय त्यो साइकलसँग जोडियो, देशको राजाले आएर तपाईँलाई सम्मान गर्नुभयो।
जोडियो। हजुर
एउटा साइकलको 775 रुपियाँ गयो, तपाईँलाई राजा मात्रै नभएर गृहमन्त्रीले पनि त्यो बेलामा पुरस्कार दिनुभयो।
मलाई पुरस्कार दिनुभएको।
त्यो उहाँको यो कलालाई एउटा साइकल हराएपछि करिब 3टा 4वटा साइकल आउने 2000 राजाबाट उहाँले पुरस्कार पाउनुभयो, 500 रुपियाँ गृहमन्त्रीबाट पाउनुभयो। यही हो?
त्यही हो, त्यो कथा त्यस बेला नि उहाँहरूलाई सुनाएको थियो होइन।
हजुर
अब त्यस बेला चाहिँ पत्रकारहरूले के भन्ने थियो, राजाको पछि अघि लाग्ने पत्रकारहरू हुन्थ्यो, उहाँहरूलाई एडिसी के भन्ने गरिन्थ्यो क्या।
हजुर
त्यस बेला चाहिँ उहाँहरूले पनि सोधखोज गर्नुभयो, के भयो, कसरी बनायो, कसले उहाँले उसले बनाएको हो कि होइन, उनीहरूले त ठम्याउनु पऱ्यो नि त, अनि न गर्नु पऱ्यो।
हजुर।
त्यसैले त्यसो गरेको हो होइन। अनि नवराज सुवेदीलाई अझै थाहा होला, अझै हजुरहरूले सोध्नु सक्नुहुन्छ, तपाईँलाई यस्तो दिएको छ कि छैन भनेर सम्झना उहाँलाई पनि सायद थाहा छ, बिर्सिनु भएको छैन।
अहिले उहाँ वृद्ध अवस्थामा हुनुहुन्छ, अहिले पनि राजनीतिकमा।
उहाँ हुनुहुन्छ, राजनीति हुनुहुन्छ। नवराज सुवेदी त्यसैले गृहमन्त्री हुनुहुन्थ्यो। त्यो 2044 सालको कुरा हो। उहाँहरूलाई राम्रोसँगले तपाईँहरूले चाहिँ उ गर्नु सक्नुहुन्छ भने, उहाँलाई सम्झाएर उ गर्नु सक्नुहुन्छ भने उहाँलाई थाहा छ, बिर्सिनु भएको छैन। त्यो तपाईँले यस्तै 500 पुरस्कार दिनुभएको थियो नि भनेर भन्नुहुन्छ भने उहाँले भन्नु 500को त्यस बेला 500 होइन, कस्तो 100 100को जस्तो लाग्छ, 100 100को।
त्यो 500 चाहिँ के 500कै नोट थियो कि कस्तो थियो? 100 100को। के गर्नुभयो त्यो 2500ले चाहिँ?
त्यसले त्यो बेचेर खाइएको छैन, केही गरिएको छैन, हो त्यस्तै ऐतिहासिक राख्न भनेर त्यो बारी जग्गा किनेको छ।
जग्गा कति कट्ठा आयो?
त्यो त्यस बेला अलिकति थपेर 6 कट्ठा जग्गा किनेको छ।
6 कट्ठा है,
6 कट्ठा जग्गा अहिले लगभग त्यसको मूल्य 1 करोड दिन्छ।
1 करोड। ला, चोर खोज्ने बेला भयो। एउटा चोर जसले साइकल चोर्यो, ऊ पनि हामी पो अलि ढिलो जन्मेछौँ त, राजाको पालामा नजन्मेर। राजाले चाहिँ के भन्नुभयो हजुरलाई त्यो बेलामा? गफ भयो कि भएन?
त्यस बेला अब गफ त भन्नाले अब दोहोरो त राजासँग बोल्ने कुरो भएन, ढाप मार्नुभयो होइन, अनि अब धन्यवाद दिनुभयो, बस त्यति नै त्यस बेला।
हजुर
अनि उहाँहरूले अरू साइडकोले चाहिँ सोध्नुभयो के कता के कसले बनायो, के कसको छोरा, के नाम होइन, सबै कुरो त्यसरी लेख्नुभयो। अनि ऊ त्यस बेलाको भनेको न्युज भनेको गोर्खापत्र, त्यो मात्रै गोर्खापत्र थियो, अरू केही पनि थिएन।
हजुर हजुर
त्यो गोर्खापत्र पछि निक्लेको कान्तिपुरहरू पनि होइन, अनि गोर्खापत्र थियो, त्यो गोर्खापत्रमा निक्लेको थियो मेरो नाम त्यस बेला।
हजुर। जस्तै यो साइकल जब तपाईँले काठको साइकल यो विभिन्न काठहरू प्रयोग गरेर बनाउने बेलामा मान्छेले यो के बनाएको बन्दैन
होइन, धेरैजनाले भने त्यसरी भने।
है?
मेरो आफ्नै अब म मिस्त्री काम गर्थेँ होइन, मिस्त्री काम गर्ने मान्छे, धेरै ट्यालेन्ट मान्छे, त्यस बेला पनि अब एकदम राम्ररी पैसा कमाउने नै मान्छे थियो त्यहाँ के म त्यस बेला अरू निकै राम्रो गर्थेँ कामहरू होइन।
हजुर।
त्यस बेला पनि मेरो गुरुजीले के बनाएको तैँले हो, यो नबना हो, झ्याउ नगर भनेर भनेको हो। तर म झ्याउ नमानिकन मैले मेरो सुर छाड्दै छाडिनँ, गरेको गरेको गरेर मैले पछि कुदाएरै बनाएरै छाडेँ क्या।
कति वर्ष चलाउनु भयो त्यस पछाडि?
यो लगभग 3 वर्ष चाहिँ राम्ररी चलाइयो।
3 वर्ष पछाडि अर्को साइकल किन्नुभयो कि?
यो अब कन्स्ट्रक्सन काम हाम्रो होइन, अब कोही बेला उता फडानी जानुपर्ने, कोही बेला खेरुवा, कोही बेला त्यो हिँड्नै पर्ने, हाम्रो कामै त्यस्तो क्या।
हजुर
अब मिस्त्री काम भनेपछि कसैको केही घर बनाइदिनु पर्ने।
हजुर हजुर।
त्यस बेला यो मधेसमा तराई क्षेत्रमा धेरै गोरुगाडा चल्थ्यो, ट्र्याक्टर थिएन, केही थिएन, अनि गोरुगाडा चाहिने, सबैको घरमा प्रत्येकमा गोरुगाडा चाहिने। खेतीको काम गर्ने मान्छेहरू सबै खेतीमा व्यस्त थियो त्यस बेला, सबै निर्भर मान्छेहरू बढी खेतीमा थियो।
हजुर हजुर
अनि त्यो बेला गाडा बनाउनै पर्ने घरमा, एक हल दुई हल गोरु राँगा हुनै पर्यो, गोरु गाडा हुनै पर्यो। त्यो प्रत्येक घरमा गएर मैले त्यो गोरु गाडाको चक्का बनाउँथेँ।
है।
अरू त म चक्का कोही बनाउनु सक्दैन थियो, जान्दैन थियो क्या मान्छे।
ए
म चाहिँ अब उता बिहारीहरू त्यस बेला आउँथ्यो, जति पनि यहाँ घर बनाइदिनु आउने अरू जम्मै बिहारी आउने हो नेपालमा। त्यस बेलासम्म मिस्त्रीहरू कमै थियौँ हामीहरू नेपालीहरू यहाँ होइन।
हजुर।
अनि बिस्तारै बिस्तारै हामीले यहाँ हामी मिस्त्रीहरू बन्न थालेपछि उनीहरू बिस्तारै पाखा लाग्यो, उनीहरू निक्ल्यो, उनीहरू गयो।
अनि यो टोल त एउटा लाउरेको टोल पनि हो, ब्रिटिस लाउरेहरूको।
हजुर हजुर
अनि तपाईँलाई त उता लाउर जाउँ त्यता लागेन?
होइन, अब अलिक उचाइ पनि पुगेन, अब जाँदा त हुन्थ्यो, त यसो एक दुई गल्लामा पनि गइयो।
हजुर।
तर यो भाइ तिमी आगुङ आउनु है भनेर भन्यो मलाई के, अब हाइट पुगेन, हाइट पुगेन नभए।
के हाइट पुगेन? अनि तपाईँले त्यो किनेको साइकल कुदाउन सक्नुहुन्थ्यो हाइटले?
तर त्यसलाई मैले के गरेको थिएँ आइडिया लाएर, त्यो फ्रेम छँदैछ, फ्रेम घटाउनु काट्नु मिलेन अनि मिल्दैन, सिट चाहिँ निकालेर माथि हुन्छ नि त सिट टक्र चाहिँ, त्यसलाई सिटबाट चाहिँ सिटलाई तल झारेर अनि मुनिबाट लक कसेर चाहिँ अनि होचो बनाएर कुदाउने गरेको थियो कम्पनी साइकललाई।
त्यो कम्पनीको साइकल जब आफ्नै कम्पनीको साइकल बनाउनु भयो आफ्नै हाइट अनुसार
त्यो चाहिँ आफ्नो आफ्नो साइजमा बनाएको थिएँ त्यो चाहिँ मैले ठ्याक्कै आफूले खुट्टाले भेट्ने ठ्याक्कै बनाएको।
है।
त्यसैले
अनि यो यसो कल्पना गर्दा काठ त यो पनि पुरै काठ हो, यहाँभित्र कुनै रड छैन।
काठै हो जम्मै, छैन छैन
अनि यो यति सानो पिडिक्कै भाँचिँदैन र?
होइन। काठ चुनेपछि काठको अब महत्त्व हुन्छ नि त, कुन कुन काठ दह्रो हुन्छन् के हुन्छ महत्त्व त्यसको ऊ हुन्छ होइन। अनि यो चाहिँ दह्रो खालको दह्रो भयो त, किनकि काठै त्यस्तो खालको हो क्या।
यो त फलामभन्दा दह्रो भएन र? यो के काठ हो यो चाहिँ?
यो साधन भनिन्छ यसलाई, एकदम हार्ड, यसैको गाडा चक्का बन्थ्यो क्या।
साधन।
अरू सखुवाहरूको बन्दैन, सिसौ र साधनको मात्रै बन्छ।
हजुर।
त्यो चाहिँ बलियो चाहियो नि त, त्यत्रो लोड बोक्नुपर्छ।
यो चाहिँ के हो यो त?
यो चाहिँ सिसौ फेरि यो चाहिँ हलुकाको लागि फेरि सिसौ।
सिसौ हलुकाको लागि।
अरू यो सिट के को?
यो सिट चाहिँ यो कर्म छ, यो सिसाउने हो यो पनि।
ए सस्पेन्सन पनि रहेछ नि त।
यसो हुनु पऱ्यो नि त, नभए त कहाँ गाह्रो भइहाल्छ नि, काठमाथि चढे बस्ने जस्तो भइहाल्छ नि, स्पन्ज छ नि।
ओहो
यो चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ छाताको स्प्रिङ। त्यस बेला स्प्रिङवाला छाता भर्खर चाइनाले निकालेको थियो, यसरी गर्दाखेरि फ्याट्टा निक्ल्यो उठ्ने, त्यो छाताको स्प्रिङ हो क्या। यो चाहिँ मिलाएर त्यसलाई मोडिफाई गरेर
तपाईँले थेट्टेरिका युरोप अमेरिकाले पाएको भए त तपाईँलाई वैज्ञानिक बनाउँथ्यो, नेपालीले चिनेन,
चिनेन,
किनभने यो त तपाईँले आफ्नो अभावलाई पुरा गर्न बनाउनु भएको होइन।
पुरा लागि बनाएको हो। हजुर
तर यस्ता धेरै चिज तपाईँले बनाउनु भएको छ अरे, कृषिलाई चाहिने औजार पनि बनाउनु भएको छ अरे होइन?
बनाएको छु, बनाउनु सकिन्छ अझै पनि। अब त्यस्तो हो क्या, आँट छ।
अझै पनि आँट छ। कति वर्ष पुग्नुभयो?
अहिले म 59 वर्ष पुगेँ।
अनि अझै लाउर जाने जस्तो देखिन्छ तपाईँ होइन?
अन्त हजुर हजुर अब पुगेँ त।
हेर्दा 60 वर्ष त देखिन्न नि त। जस्तै टायर किन्नुभयो, यो पनि पुरै काठको भयो,
टायर किनियो, यो पनि काठको भयो, यो रिङ किनियो, यो अब यो चाहिँ बनाउने कुरो भएन, थाम्ने।
रिङ किन्यो, जस्तै कति रुपियाँ लाग्यो त्यो बेलामा यो बनाउन चाहिँ?
त्यस बेला त्यस्तै 90 रुपियाँ, 150, 100 कति 150 त्यस्तै लाग्यो। यसको यहाँभित्र ब्यारिङ छ, यहाँभित्र ब्यारिङ छ, त्यहाँ दुईवटा ब्यारिङ देखि नै रहेछ, यहाँ एउटा ब्यारिङ छ, यहाँ एउटा ब्यारिङ छ।
अनि ब्यारिङ छ, ब्यारिङ छ, ए त्यस
न त काठ खिएर फेरि कामै भएन नि त, त्यो त अब ढक हुनु भएन, कस्नु पऱ्यो होइन, ढक कस्ने छ, सबै कुरो हुनु पऱ्यो नि त।
ओहो। सुन्नु न, अनि यो साइकल लिएर त्यस पछाडि मेला दोस्रो अर्को वर्ष लागेको मेलामा चाहिँ जानुभयो कि भएन साइकल लिएर?
गइएन नि त, उतिर कोही बेला इटरी गइयो, दमक गइयो, त्यहाँ जाने हो, त्यो डर भएन, डर हुने कुरै भएन।
होइन, फेरि चोरी होला भन्ने डर हो?
अनि उहाँहरूले बरु पुरस्कारहरू कोही दिनुभयो, कोही कोहीले यस्तो उस कभर, सिट कभर दिनुभयो साइकल दोकानमा, यो साइकल बनाएको भएर क्या।
ए त्यस पछाडि तपाईँलाई सबैले चिन्न थाले।
चिने दमकमा इटरी गएँ, त्यहाँ घुमिने, कहाँ कहाँ के आवश्यक पऱ्यो भने म त्यसैबाट जाने हो।
कति किलोमिटरसम्म कुदाउनुहुन्थ्यो दिनमा यो?
यो 25-26, अब इटरी पुगेपछि 26 किलोमिटर, त्यस्तै 30 किलोमिटर पर्छ।
जस्तै अर्को साइकलको वेट जो गरुङ्गो हुन्छ नि भारी, यो गरुङ्गो छ कि त्यो?
अलिकति यही हल्का छ अहिले चाहिँ। त्यस बेला झनै बराबरी मैले जोखेरै बनाउनु खोजेको क्या। त्यस बेला पनि अर्को साइकल 22 केजी हुन्थ्यो, यो जम्मा काठ पहिला जोख्दाखेरि 25 केजी भएको थियो।
हजुर हजुर।
अनि पछि काठ साठ खुर्किँदा ओर्दा साइकलकै बराबरीमा ल्याएको, नभए त फेरि अब त वेटभन्दा बढी भयो भने त कुदाउनु सकिएन नि त।
बनाउँदै कति दिन लाउनु भयो बनाउन?
यो त यसै भन्नै सकिएन, अब त्यो दिनमा मारेर बनाइएन, बिहान बेलुका एकछिन एकछिन काम गर्नु गयो, आयो फेरि बनायो, त्यस्तो गर्दा गर्दै लाग्यो 2-4 महिनै लाग्यो।
2-4 महिनै लाग्यो होइन?
सोच्नु पऱ्यो, अब एउटा ऊ बनाउनु पऱ्यो पहिले, मेप हुन्छ हुँदैन त्यसलाई छान्नु पऱ्यो, चेक गर्नु पऱ्यो, हुने हो भने मात्रै बनाउने, हात लाउने हो, नभए नलाउने, त्यस्तो हो क्या काम गर्दाखेरि। हुन्छ हुँदैन पहिले नै ठोस उ लिने, निर्णय लिने, त्यहाँदेखि मात्रै काम थाल्ने, त्यस्तो हो नि त।
हजुर। जस्तै हेरौँ न, हामी हाम्रो 42 सालतिर नेपाल भनेको ऊ बेला आजभन्दा अब 40 वर्ष पहिलेको कुरा हो।
हजुर हजुर।
त्यो बेलामा जुन स्थिति छ अहिले पनि लगभग त्यही स्थिति छ। तपाईँले अहिले जसरी आजको 42 वर्ष अगाडिको महावीर पुन जस्तै हुनुहुँदो रहेछ तपाईँ, होइन त?
त्यस बेलाको हो। हजुर हजुर।
जहिले जुन अहिले महावीर पुनले गर्दै हुनुहुन्छ राज्यको लागि, कृषिको लागि, देशको लागि, तपाईँले पनि त्यो बेलामा त चिनिएको मान्छे हो नि त, गोर्खापत्रमा नै आएको
हजुर हजुर चिनेको आएको, अब आएको आउट भएको चिनेको।
तपाईँको, होइन?
हजुर मेरो बारेमा, मेरो जीवनी, अब सबै कुरो त्यस बेलाको समयमा।
त्यस पछाडि यदि साइकलै मात्रै बनाएर बसेको भए भने तपाईँलाई नेपालमा बस्न पुग्थ्यो होला, किनभने 700 रुपियाँ पर्ने साइकल भाइ 100 रुपियाँमा तपाईँले बनाइदिनु भएको थियो।
पुग्थ्यो पुग्थ्यो।
फेरि हेर्नु न, खिया नलाग्ने यस्तो। अनि कुद्नको लागि कुन स्पिड कुद्थ्यो?
कुद्नु अलिकति कमै कुद्थ्यो, ऊ अलिक ठुलो चक्कै हुन्थ्यो, यो चाहिँ अब ठुलो चक्का, धेरै ठुलो चक्का बनाउनु भने काठको कुरो होइन, अलिक घुम्थ्यो, कुद्नु एकदम फ्री नै हो।
ए गाह्रो चाहिँ कतिको गाह्रो छ कुदाउनको लागि
अब सेम बेरिङ भइसकेपछि त
है? सँगै इटरी निस्किनु भयो भने कुन कति कति टाइमको फरक?
उनी साइकल नै अलिक लामो हुने, लामो भइसकेपछि ओजन हुने, अब फ्रेममा ओजन हुन्छ, एकदम हिसाबले बनाएको छ नि त यो।
आजको भिडियो जो मणि हर्क राई हुनुहुन्छ उहाँको भिडियो मलाई के लाग्छ भने अब हाम्रो देशमा अब 60 साल 62 सालतिर सिकेको होला मैले चाहिँ साइकल, होइन?
हजुर
अब त्यो बेलामा पनि साइकल हुने या त स्कुल हामी साइकलमा जाँदाखेरि साइकलमा जान पाइयो भने चाहिँ हाम्रो लागि दसैँ आए जस्तै हुन्थ्यो क्या।
हजुर
त्यो बेलामा साइकल हाम्रै पालामा पनि एउटा ऊ नै थियो।
हजुर
तर 40 सालतिर जुन चाहिँ तपाईँले बनाएको साइकल आजसम्म जोगाएर राख्नु अनि जोगिएर रहनु पनि, होइन, त्यो त्यति बलियो बनाउनु भएको रहेछ, त्यति दीर्घकालीन सोचले बनाउनु भएको रहेछ।
हजुर।
ल तपाईँको यो साइकल चाहिँ अब प्रधानमन्त्री राजाको पालामा त देखियो देखियो, प्रधानमन्त्रीले पनि आएर चाहिँ तपाईँलाई चाहिँ सम्मान गर्नु पर्यो क्या, किनभने उहाँहरू जस्ता मान्छे अझै कति देशमा हुनुहुन्छ। अब तपाईँ विदेश जानुभयो अरे, त्यस पछाडि कहाँ जानुभयो?
त्यति अब त्यसपछि विदेश गएँ म बाह्रैन गएँ, खाडी मुलुकमा 14 साल बसेँ म।
बहराइन जानुभयो। कति वर्ष बस्नुभयो? 14 साल।
61मा नि आएको म, 47मा गएर 61मा आएको।
भनेपछि त यो साइकल बनाएर विदेश बस्नु पर्यो।
र त नेपाल एक खेप त्यस बेला पनि आर्थिक वृद्धिमा अलिक माथि थियो जस्तो लाग्छ हामीहरूलाई, किनभने मान्छे खेतीमा निर्भर थियो।
हस् हजुर,
हामीहरूले चाहिँ सबै खेतीपातीको चामल विभिन्न किसिम चाहिँ हामी दाल चामल सब हामी विदेशलाई दिन्थ्यौँ त्यस बेला। यो 32-33 सालको कुरा त्यो चाहिँ।
32-33 सालको
त्यस बेला चाहिँ सबै हामी निर्भर थियौँ, सबै आफै खानु पुग्यो अरे, त्यहाँदेखि हामी दिन्थ्यौँ उनीहरूलाई। अहिले चाहिँ हामी अब ल्याउनेमा भयौँ के, अहिले चाहिँ हामी खालि अब निर्यातमा भयौँ।
होइन?
त्यसरी चाहिँ हामी स्पोर्टमा थियौँ, दिन्थ्यौँ उनीहरूलाई,
हजुर, त्यो बेलामा हामीसँग भएको सामान बेच्थ्यौँ, अहिले पसिना बेच्छौँ।
बेच्थ्यौँ। हो त्यस बरु ट्र्याक्टर थिएन मान्छेको घर त थियो कसै कसै घरमा एक खेप। त्यसो बेला पनि धनी धनी मान्छेहरू तर व्यक्ति धनी थिए होइन, सबै गरिब जनता धनी थिएनन्। तर त्यस बेलाको समयमा तपाईँको मधेसमा चाँडासम्म ट्र्याक्टर राख्ने मान्छेहरू थियो। गोरुहरू भैँसीहरू भएर पनि उनीहरूले त्यसरी राखेर चाहिँ त्यसरी चाहिँ उब्जनी हुन्थ्यो, बनाइन्थ्यो, खेतीपाती त्यसरी लाइन्थ्यो अनि विदेशलाई निर्यात गरिन्थ्यो, हामीले दिइन्थ्यो त्यस बेला। अब जापान अब कोरियालाई हामीले एकदम खानपिन त्यस बेला दिएको 31-32 ऊ बेलामा।
ऊ बेलामा।
अहिले चाहिँ हामी अरू उनीहरूबाट चाहिँ ल्याउँछौँ र हामी चाहिँ एकदम हामी आफै निर्भर भयौँ नभए चाहिँ के बढी मान्छे हामी विदेश लाग्यौँ, लाखापाखा लाग्यौँ, लाहुर गयौँ, विभिन्न किसिमको गयौँ, गर्ने मान्छे कम भयो। त्यस बेला चाहिँ यहाँ मान्छे सबै निर्भर यहीँ थियो, यहीँ गर्थ्यो। एकखेप राजाको पालामा देश माथि पुगेको हो क्या, त्यति धनी हामीलाई लाग्छ।
एकचोटि यो समात्नु सर, ला
तपाईँको अब मधेसतिर अब यो चौधरी थारू अबहरू त्यस बेलाको समयमा तपाईँको एकजनाको घर परिवारमा 75 जनासम्म परिवार हुन्थ्यो एउटै परिवारमा, त्यसरी छुट्दैन थियो दाजुभाइ।
एउटै परिवारमा होइन?
अनि उनीहरूले कमाउँथ्यो 15 बिघा 10 बिघा 20 बिघा चाहिँ जग्गा कमाउँथ्यो उनीहरूले, कमाएर चाहिँ अनि त्यो धानहरू चाहिँ बेच्थ्यो त्यो समयमा के।
म यस सुन्नु न, म एकचोटि यो कुदाइ हेर्छु ल, यसमा पम्प चाहिँ कम छ।
कुदाउनु हजुर
सुन्नु, कति केजीसम्म दुईजना चढ्न मिल्छ?
मिल्दैन थियो, एकैजना मात्रै हो।
एकजना मात्रै? अबुई आमामा, पुरै यो त नि बेरिङ सेरिङ हालेर पुरै हो।
पुरै भ्यारिङ छ नि त।
ल सर, म चाहिँ लागेँ। अब राजा वीरेन्द्रले सम्मान गरेको साइकल जो मणि हर्क राईले बनाउनु भएको, यसको वेट नै उहाँले काठ जोखेर बनाउनु भएको रहेछ, 20 केजीको वेट भएको। यो चाहिँ नेपालमा पिच बाटो एकदम कम हुँदै बनेको साइकल
मधेस क्षेत्रमा अब यस्तो गोरेटो हुने बित्तिकै कुद्ने हो क्या त्यस बेला, चिल्लो बाटो गोरेटो हुने बित्तिकै कुद्ने साइकल गयो त्यस बेलाको समयमा।
होइन? कुद्ने म यहाँबाट लिएर आउँछु ल।
पिच थिएन, पिच देखेकै थियौँ हामीहरूले है।
आठ भनेपछि त राजाको पालाको साइकल होइन? ठिक छ, यो राम्रो लाग्यो। यो हेर्न कहाँ कहाँबाट मान्छे आउनुभयो
प्रायः प्रायः मिडियाहरू धेरै जसै आउनु भएको छ होइन, उहाँहरूले लानुहुन्छ, खिचेर उ गर्नुहुन्छ, धेरै नै आइसक्नु भएको छ।
है?
अब हजुर आउनु भएको थियो, हजुर पनि आइपुग्नु हो होइन, उहाँ त्यो किशोर श्रेष्ठहरू होइन, उहाँहरू आउनुभएको रहेछ पहिला, धेरैजना आउनुहुन्छ हजुर।
ल ल, एकदम खुसी लाग्यो। ल, एउटा टिकटक चाहिँ बनाउनै पर्यो ठाडो।